नेपाली क्रिकेट टिमका अहिलेका नयाँ प्रशिक्षक स्टुअर्ट लको बारेमा एउटा रोचक प्रसङ्ग सुनाउँछु म। भाग्यले मान्छेलाई घुमाएर कहाँदेखि कहाँसम्म पुर्याउँछ भन्ने कुरा हो यो। रमाइलो प्रसङ्ग छ, भिडियो पुरै हेर्नुहोला, जानकारीमूलक छ। स्टुअर्ट ल अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक छन्। अस्ट्रेलियाका पूर्व क्रिकेटर हुन्। क्रिकेट खेलेको अनुभव पनि छ राम्रैसँग उनीसँग र प्रशिक्षणको पनि लामो अनुभव छ। यी मान्छे अघिल्लो वर्ष भनेको अस्ति 2024 को T20 world कपभन्दा अलिकति अगाडि अमेरिका क्रिकेट टिमको हेड कोचमा नियुक्त भएका थिए। कोचमा यी मान्छे नियुक्त भइसकेपछि अमेरिकाले कमाल गर्यो क्रिकेटमा। T20 world कपभन्दा अलिकति अगाडि अमेरिकाले बङ्गलादेशसँग 3वटा T20 म्याचको सिरिज खेल्यो र अमेरिकाले बङ्गलादेशलाई हराएर सिरिज नै जितिदियो। त्यसपछि T20 world कपमा अमेरिकाले क्यानाडालाई हरायो र कुनै समयको T20 विश्वकपको विजेता पाकिस्तानलाई पनि सुपर ओभरमा हराएर अमेरिका सुपर एटमै पुग्यो वर्ल्ड कपमा। युएसए क्रिकेटका लागि र स्वयं प्रशिक्षक स्टुअर्ट लका लागि यो चान्चुने प्रगति थिएन। हामीलाई थाहै छ T20 world कपमा नेपालले त एउटा पनि खेल जित्न सकेन, त्यसै घर फर्कियो। T20 world cup सकियो र त्यसको 3 महिनापछि नेपाली क्रिकेट टिम फेरि अमेरिका गयो। अहिलेको जस्तै CWC league 2 अन्तर्गतका खेलहरू खेल्नका लागि नेपाल अमेरिका गयो। अमेरिकामा नेपालले लिग 2 अन्तर्गतका 4वटा खेलहरू खेल्नु थियो त्यो बेला, अमेरिकासँग 2वटा र स्कटल्यान्डसँग 2वटा। तर लिग 2 अन्तर्गतका ती 4वटा ओडिआईहरू खेल्नुभन्दा अगाडि नेपाल र अमेरिकाले 3वटा T20 म्याचको सिरिज पनि खेल्ने भए। पहिले T20 series, त्यसपछि लिग 2। T20 विश्वकपमा सनसनी मचाएको अमेरिकालाई नेपालले 70 बनाइदियो त्यो T20 सिरिजमा। 3वटा T20, 3वटै नेपालले जित्यो। 3-0 सिरिज क्लिन स्वीप हानिदियो नेपालले। बङ्गलादेशलाई T20मा हराउन सक्ने युएसए र वर्ल्ड कपमा पनि सुपर एटसम्म पुगेको युएसएलाई नेपाल जस्तो टिमले क्लिन स्वीप हानिदिएको युएसएलाई मन परेन। नेपालसँग सिरिज हारेको यही एउटा विषयलाई न्यू बनाएर अमेरिकाले स्टुअर्ट ललाई हेड कोचबाट बिदा गरिदियो। 7 महिना भएको थियो उनले अमेरिकाको क्रिकेट सम्हालेको, धेरै भएकै थिएन। स्टुअर्ट लकै प्रशिक्षणमा युएसएले बङ्गलादेशसँगको T20 series जितेको, वर्ल्ड कपमा सुपर एट पुगेको, यी सबै गुण बिर्सियो अमेरिकाले र उनलाई 7 महिनामै कोचको जिम्मेवारीबाट हटाएर बाउन्ड्री लाइन कटाइदियो। स्टुअर्ट ल अमेरिकाको प्रशिक्षकबाट निकालिनु पर्यो। के थियो कारण? कारण थियो नेपालले अमेरिकालाई 3-0 हराउनु। नेपाली क्रिकेट टिमको प्रदर्शनका कारण उनको अमेरिकामा चलिरहेको जागिर गयो। उनी अस्ट्रेलिया फर्किए र 6 महिनासम्म चुपचाप बसे। अहिले तिनै स्टुअर्ट ललाई भाग्यले नेपाली क्रिकेट टिमको प्रशिक्षक बनाइदिएको छ। भाग्य यसकारण कि सयौंले आवेदन दिएका थिए नेपालको कोच बन्नका लागि, तर नेपाल क्रिकेट सङ्घले स्टुअर्ट ललाई नै छान्यो। जुन टिमसँग हारेका कारण अमेरिकाले उनलाई सनकको भरमा कोचबाट निकाल्यो, अहिले त्यही टिम सम्हाल्न नेपाल आइपुगे स्टुअर्ट ल। स्टुअर्ट ल अनुभवी मान्छे हुन्, मेहनती मान्छे हुन्। सन् 1994 को डिसेम्बरदेखि 1999 को फेब्रुअरीसम्म उनले अस्ट्रेलियाको नेसनल क्रिकेट टिमबाट क्रिकेट खेले। खेलाडीका रूपमा उनको अन्तर्राष्ट्रिय क्रिकेट करियर 5 वर्षको रह्यो। त्यो 5 वर्षमा उनले एउटा मात्र टेस्ट म्याच खेल्न पाए, तर त्यो एउटा मात्र टेस्ट म्याचमा पनि उनले हाफ सेन्चुरी बनाए। 54 रन not out रहेका थिए उनी त्यो खेलमा। ओडिआई चाहिँ 54वटा खेले उनले, 1237 रन बनाए ओडिआईमा, त्यसमा एउटा शतक र 7वटा अर्धशतक पनि छन्। ग्लेन मेग्राथ, रिकी पोन्टिङहरूसँग क्रिकेट खेलेका मान्छे हुन्। सचिन तेन्दुलकर, सौरभ गाङ्गुली, राहुल द्रविडहरूका पुस्ताका खेलाडी हुन्। स्टुअर्ट लसँग प्रशिक्षणको पनि लामो अनुभव छ। योभन्दा अगाडि अमेरिकाको क्रिकेट टिमको प्रशिक्षक भएको लामै व्याख्या सुनाइसकेँ मैले। 2024 को अक्टोबरमा उनलाई अमेरिकाले हटाएको थियो। अक्टोबरमा लिग 2 का खेलहरू चल्दा चल्दै उनलाई निकालेको हो अमेरिकाले। 27 अक्टोबर 2024 मा लिग 2 को म्याच थियो नेपालसँग युएसए को। त्यो म्याच नेपालले हारेको थियो, तर त्यो म्याच हुनुभन्दा एक दिन अघि नै युएसए क्रिकेटको विज्ञप्ति आयो र त्यो विज्ञप्तिमा भनिएको थियो, स्टुअर्टले गरेको योगदानहरूलाई हेर्दा यो निर्णय लिन सजिलो चाहिँ थिएन, तर प्रतिस्पर्धात्मक तयारीको अर्को चरणका लागि परिवर्तन आवश्यक छ भन्ने हामीलाई लाग्यो। यस्तो लेखिएको थियो विज्ञप्तिमा। र त्यसको 6 महिनापछि उनलाई नेपालले मुख्य प्रशिक्षक बनायो। स्टुअर्ट लले बङ्गलादेश, वेस्ट इन्डिज र श्रीलङ्का अनि अफगानिस्तानको पनि प्रशिक्षक भएर काम गरिसकेका छन्। अहिले नेपाली टिमको प्रशिक्षक भएर आएपछि लिग 2 अन्तर्गतका खेलहरूबाट उनले सुखद सुरुवात गरेका छन्। भर्खरै सम्पन्न भएका लिग 2 अन्तर्गतका 4वटा खेलहरूमध्ये नेपालले 3वटा जित्यो।
12वटा म्याच खेल्दा जम्मा 2वटा मात्र जितेको नेपाल अहिले 4वटा म्याच खेल्दै 3वटा जित्न सक्ने भइसक्यो। 4मा 4वटै जित्ने थियो नेपालले, तर एउटा खेल मात्र 2 रनले हार्यो। जे होस्, लिग टूमा नेपालले यो चरणमा उत्कृष्ट खेलेर जम्मा 12 अङ्कको स्थितिमा पुगेको छ। अब हेर्न लायक विषय चाहिँ के हुनेछ भने जुन अमेरिकाले स्टुअर्ट ललाई कोचबाट निकाल्यो, अबको केही महिनापछि त्यही अमेरिकासँग नेपालले लिग टू अन्तर्गतका खेलहरू खेल्दैछ, सम्भवतः अक्टोबरमा। अमेरिकालाई हराउन अब स्टुअर्ट लले के कस्तो रणनीति अपनाउँछन् त्यो चाहिँ हेर्न लायकको हुनेछ। यदि नेपालले अमेरिकालाई पराजित गर्न सक्यो भने उनको आत्मसम्मानमा लागेको चोटलाई केही हदसम्म भए पनि राहत मिल्नेछ। 57 वर्षका स्टुअर्ट ललाई केही निकनेमहरू पनि दिइएको छ। लम्यान पनि भन्छन् उनका साथीहरूले, द जज पनि भन्छन्। अब यी लम्यानले के कस्तो खालको ल एन्ड अर्डर जारी गरेका छन् हाम्रा खेलाडीलाई भन्ने कुरा त लिग टूका खेलहरूबाटै हामीले थाहा पाइसक्यौँ। स्टुअर्ट लबाट केही अपेक्षाहरू पनि छन् हाम्रा। उनको कार्यकालमा नेपालले ओडिआई हैसियत जोगाउँदै ओडिआई विश्वकपको छनौट चरण खेलोस्, नेपाल फेरि पनि टी20 विश्वकपमा पुगोस्, एसिया कपमा छानियोस्, एसोसिएट नेसनहरूमध्ये नेपाल नम्बर 1 बन्न सकोस्, यिनै अपेक्षाहरू छन्।